अदु:ख नवमी व्रत मिति 2081 साल भाद्र 27 गते बिहिबार, इस्वी सम्मत 2024 सेप्टेम्बर 12 तारिकका दिन दुःखलाई निवारण गर्नेवाला नवमी। अदु:ख नवमीको प्रचार प्रसार जनमानसमा त्यति धेरै छैन, कम मात्रामा छ। तर पनि जहाँ छ एकदमै निष्ठाका साथमा, एकदम नियमका साथमा व्रतालुहरूले चाहिँ व्रत धारण गर्नुहुन्छ। प्रायःजसो यो व्रत चाहिँ छोरी मान्छेले नै धारण गर्नुहुन्छ। त्यसैले गर्दा यो अदु:ख नवमी व्रत कसरी धारण गर्ने, यसको विधि के छ, यो व्रत चाहिँ धारण गर्दा के के नियमहरू पालन गर्नुपर्दछ, यो व्रतको चाहिँ कसरी पूजाआजा, कुन भगवानको चाहिँ पूजा आराधना गरिन्छ र कति समयसम्म लिइन्छ र के के चिजहरू, के के वस्तुहरू कति मात्रामा चढाउनु पर्दछ, यो व्रतको पारायण कसरी गर्नुपर्दछ भन्ने कुरा सम्पूर्ण जानकारी लिएर म उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। राधा गोलोक बिहारी भगवान र सद्गुरुदेवका चरण कमलको वन्दना गर्दै आजको विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। आजको विषयवस्तु हजुरहरूलाई सर्वविदितै छ, जुन अदु:ख नवमी व्रतका बारेमा रहेको छ। भाद्र कृष्ण पक्षको नवमी तिथिका दिन लिइने व्रतलाई अदु:ख नवमी भनिन्छ। यो अदु:ख नवमी व्रत धारण गर्ने नियमहरू चाहिँ यस प्रकार रहेका छन्। प्रातः स्नान गर्नका लागि नदीमा जाने अथवा सागरमा जाने अथवा चाहिँ कुवामा जाने, हजुरहरूको वरिपरि जे सम्भव छ, धारामा जे सम्भव छ त्यहाँ गएर चाहिँ स्नान गर्ने, मौन धारण गरेरै सकिन्छ भने कसैसँग नबोलिकन चाहिँ फर्केर आउने र आएर चाहिँ घरका पूजा कोठामा चाहिँ सम्पूर्ण पूजनका सामग्रीहरू तयार गर्ने अनि त्यस पछाडि चन्दन, अक्षता, जौ, तिल, फुलपाती, धूप, दीप, नैवेद्य, भेटी आदि इत्यादि सम्पूर्ण तयार गर्ने, गुरुदेवलाई निमन्त्रणा अगाडि नै गुरुदेवलाई निमन्त्रणा गर्ने र गुरुदेवलाई चाहिँ म यो अदु:खी नवमीको चाहिँ पूजा लगाउँदैछु भनेर चाहिँ निमन्त्रणा गर्ने, आफ्नो नित्य पूजा कोठामा गर्ने सम्पूर्ण पूजनहरू समाप्त गर्ने र त्यस पश्चात व्रत धारण गर्ने। र यो व्रत चाहिँ केही नखाइकन धारण गर्ने चलन छ। सकिँदैन भने मात्रै जलपान गर्ने, अझै सकिँदैन भने औषधि आदि खानु छ भने मात्रै फल खाएर यो व्रतलाई धारण गर्ने र त्यस पश्चात गुरुदेवलाई बोलाएर बेलुकाको सत्रमा यो चाहिँ व्रतको पूजा गरिन्छ। र जहाँ पूजा लगाउने स्थान छ त्यो पूजा लगाउने स्थानमा चाहिँ गाईको गोबरले मजाले लिप्ने, गोबर सम्भव नभए गङ्गाजल आदि इत्यादि छर्किने र त्यस पछाडि पवित्र भूमिमा बसेर चाहिँ शुद्ध वस्त्र धारण गरेर गुरुदेवको आज्ञा अनुसार यो कलश गणेश स्थापना गर्ने र त्यस पछाडि बिचमा चाहिँ एउटा कुम्भ कलश राख्ने र त्यो कलशलाई राम्ररी श्रृङ्गार गर्ने, कपडाले वेष्टित गर्ने र त्यो कलशको माथिपट्टि चाहिँ एउटा थालीमा ओमकारले युक्त भएको अष्टदल लेख्ने र बिचमा चाहिँ गौरीको प्रतिमा राख्ने र प्रतिमा सम्भव भएन भने पैसा अथवा चाहिँ फोटो राखेर चाहिँ अनि त्यसलाई चाहिँ प्राण प्रतिष्ठान गर्ने र गौरीको प्रतिमालाई पूजन गर्ने। यसमै चाहिँ चतुष्टय इन्द्रादि लोकपालको पनि पूजा गर्नुपर्दछ त्यही थालीमै। सकेसम्म यो मण्डप चाहिँ पूर्व फर्केर पूजन गर्न मिल्ने गरी बनाउँदाखेरि र एकदमै राम्रो हुन्छ र पूर्व सम्भव भएन भने उत्तर फर्केर पूजन गर्ने बनाउन पनि सकिन्छ। यसरी सुन्दर मण्डप निर्माण गरेर चाहिँ गौरीको पूजन गर्नुपर्दछ। त्यस पश्चात ब्राह्मणलाई चाहिँ यथाशक्ति दक्षिणा आदि दान आदि चाहिँ गर्नुपर्दछ। यो अदु:ख नवमी को पूजनमा चाहिँ वैदिक भन्दा पनि बढी मन्त्रहरू चाहिँ पौराणिक मन्त्रहरू प्रयोग भएका हुन्छन्। अदु:ख नवमी व्रत कथाको र पूजनको पुस्तक काहीँ काहीँ पाउन सकिन्छ। यो व्रत चाहिँ एकदमै कम सङ्ख्यामा चाहिँ मानिसहरूले लिने गरेको पाइन्छ। त्यसैले गर्दाखेरि काहीँ काहीँ यो जसले लिने गर्नुभएको छ उहाँहरूसँग सम्पर्क गरियो भने यो पुस्तक मिल्नेछ। यो व्रत चाहिँ 9 वर्षसम्म लगातार लिनुपर्दछ। कुनै वर्ष थुनियो, छेकियो अथवा कुनै चिजहरूले चाहिँ बाधा भए भनेदेखि अर्को वर्ष फेरि लिनुपर्दछ। यसरी 9 पटकसम्म चाहिँ यो व्रतलाई चाहिँ धारण गर्नुपर्छ अथवा व्रत लिनुपर्दछ। र यो व्रतमा चाहिँ प्रयोग हुने वस्तुहरू चाहिँ सबैभन्दा बढी चाहिँ भगवानलाई मनपर्ने खीर मानिन्छ। त्यसैले खीर पकाएर चाहिँ ब्राह्मणलाई भोजन गराउने, प्रसाद पनि यही खीर नै वितरण गर्ने र 9 प्रकारका सामग्रीहरू चाहिँ पकवान नैवेद्यहरू पनि 9 प्रकारका बनाउने, फुल आदि पुष्पहरू पनि 9 प्रकारका र सकेसम्म सकिन्छ भनेदेखि 9 चाहिँ ओटी कन्याहरूलाई पनि भोजन गराउने यस्तो पनि प्रचलन छ। त्यसैले गर्दा जे सम्भव हुन्छ त्यही गर्ने, तर 9 प्रकारका वस्तुहरू चाहिँ यो पूजनमा प्रयोग हुन्छन्। 9 वर्षसम्म चाहिँ यसरी व्रत धारण गरेर अनि 9 वर्षको अन्तिम वर्षको व्रतमा चाहिँ फेरि पारायण गर्ने चलन पनि छ। त्यसैले आफ्नो क्षमता अनुसारको व्रत धारण गर्ने, स्वास्थ्य अनुसारको व्रत धारण गर्ने र जे जसरी सम्भव हुन्छ त्यसरी चाहिँ व्रत धारण गर्ने, नियमका साथमा, निष्ठाका साथमा एकदमै सबै दुःखलाई चाहिँ निवारण गर्न सक्ने सामर्थ्य राख्नेवाला चाहिँ व्रत हुन्। त्यसैले गर्दा यी व्रतको नाम अदु:ख नवमी रहेको हो। भन्दै मैले अदु:ख नवमी व्रतका बारेमा तिथिमिति र कसरी व्रतलाई चाहिँ धारण गर्ने र कसरी पारायण गर्ने भन्ने कुरा सम्पूर्ण मैले जानकारी गराएँ। अहिलेलाई जय श्री राधे, जय गौमाता।